विशेष हाम्रो कलकत्ताको भ्रमण फलदायक भएको छ है। र हामी हुन त रेगुलर इन्टरभलमा गइ नै रहेका छौँ, किनभने हामीले सरकारसँग एउटा डिप्लोमेटिक सम्बन्ध बढाएर पहाडमा शान्ति विकासको निम्ति जुन चाहिँ काम गर्ने सोच लिएर हामी फर्केको छौँ। यद्यपि हाम्रो मुद्दा छ र पनि हामीले बङ्गाल सरकारकोबाट पक्षबाट हुन सक्ने सम्भावित कामहरूलाई अघि सारिरहेको छौँ र हामीले धेरैवटा विषयहरू लिएर गएका थियौँ। मूल विषयहरू जस्तै अब दार्जिलिङ म्युनिसिपालिटीको कर्मचारीहरूको विषयमा थियो हैन, र जुन प्रकारले उहाँको कर्मचारीहरूको स्थायीकरण भएको छैन र उनीहरूलाई अपग्रेडेसनहरू गरेको छैन, त्यो सम्बन्धमा हामीले मन्त्री महाशयसँग भेट गरेर श्रीमती चन्द्रिमा भट्टाचार्यसँग भेट गरिकन यो कुरोलाई पनि हामीले एउटा ट्र्याकमा ल्याएको छौँ र प्रोसेस सुरु भइसकेको छ स्थायीकरणको निम्ति।
यो कतै न कतै म्युनिसिपालिटी इलेक्सनको प्रिपरेसन मान्न सकिन्छ हामी?
जस्तै दार्जिलिङ म्युनिसिपालिटी पहाडको जति पनि म्युनिसिपालिटीहरूको छ त्यसको त समय छ अहिले है, 8-10 महिना छ होला अझै है। तर अब हेर्नुहोस्, अब हामी राजनीतिक पार्टी भएकोले हामी जनताको वेलफेयरमा काम गर्छौँ ताकि जनताले अब हामीमाथि विश्वास गरोस् र हामी जहिले पनि जनतालाई एउटा सुशासन दिने कोसिसमा नै छौँ। र अब चुनाव जुनै पनि आउँछ हामी त्यसको निम्ति तयार छौँ। अब हामीले पनि हाम्रो भातृ सङ्गठन अथवा हाम्रो ट्रेड युनियन मार्फत 20% एकैचोटि हुनुपर्छ भनेर हामीले जोड लगाएको हो। तर कतिपय कारणले गर्दा अब यसचोटि 15% अनि 5%मा विभक्त भयो र अब हामीले हेर्दैछौँ अब यो 15% त प्रायः दिँदैछ अनि 5%को डेडलाइन चाहिँ 30 तारिकको छ। अब 30 तारिक पनि दिएन भने फेरि हामी यसको अलग्गै रूपमा यसलाई हामी विरोध गर्छौँ, किनभने जुन प्रकारको मोनोपोली कमानको मालिकहरूको छ यो एकदमै अति भएको छ र यसको लागि हामी धेरै सहन गर्न सक्दैनौँ। र हामी जति पनि कमानका श्रमिकहरू छ उहाँहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा विमल खेना तपाईँहरूको पक्षमा छ र हामीले यसलाई एकदमै नजर लगाइरहेको छौँ।
यो बोनसको विषय धेरै अघिदेखिकै हो, यसको लागि तपाईँहरूले के सेटलमेन्ट गर्ने सोच्नु भएको छ?
अनि हेर्नुहोस् है, अब मेन कुरा त के हो भने पहाडको मर्म है, पहाडको जनताको मर्म, श्रमिकहरूको मर्म पश्चिम बङ्गाल सरकारले विगतको सरकारले नबुझ्दा नै यो यहाँनिर पटक पटकको यो आन्दोलन हुने यो घटनाहरू भएको हो है, मागहरू आएको हो। र हामीलाई के लाग्छ भने सरकार सिरियस हुनुपर्छ पहाडको समस्याको समाधानको निम्ति। यो बोनसको मात्रै होइन, आज तपाईँले हेर्नुहोस् यहाँनिर बेरोजगारको समस्या यति साह्रो बढेर गएको छ। हाम्रो शिक्षित युवा पिँढीहरू आज घर छोडेर बाहिर जाने अवस्था छ। अनि म एउटा किटान गरेर के भन्न चाहन्छु भने जिटिए जस्तो व्यवस्थाले चाहिँ यो सबै कुराहरू समाधान गर्नु सक्दैन। र अब बङ्गाल अहिले हाम्रो गार्जन हो है, र अब बङ्गालले नै पहाडको जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको समाधानको निम्ति चाहिँ, समस्याको समाधानको निम्ति चाहिँ एउटा वे आउट निकाल्नुपर्छ र हामीले यही कुरामा जोड दिइरहेका छौँ।
भनेपछि यो आउने दिनमा जिटिए इलेक्सन भयो भने तपाईँहरू कन्टेस्ट गर्नुहुन्न?
जिटिए इलेक्सनमा हेर्नुहोस्, एउटा युवा मोर्चाको एउटा अध्यक्षको हैसियतमा म के भन्न चाहन्छु भने हामीले यो 2011-12 मा यसको ग्रहण गर्दा पनि हामीले यसलाई भनेको थियौँ, यसको जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा हाम्रो समर्थन पनि छैन, विरोध पनि छैन भनेर। र आज जिटिएले, म त के भन्छु भने अब जिटिएले गर्दा नै आज यहाँनिर कस्तो अवस्था भयो भने हामी लथालिङ्गै भयौँ। यहाँनिर करप्सन घोटालाले चरम सीमा नागेको छ। यहाँनिर आज नेताहरूदेखि लिएर कर्मचारीहरू, सरकारी अधिकारीहरूले यहाँनिर चरम घोटाला गरेको छ। 2017देखि यताको त तपाईँले कुरै नगर्नुहोस्। र अब जिटिए जस्तो व्यवस्थाले चाहिँ हाम्रो समस्याको समाधान गर्दैन। यहाँनिर एउटा संवैधानिक व्यवस्था नै हुनुपर्छ भन्ने हाम्रो माग हो।
जुन चाहिँ जिटिए रिलिफ फन्डको पनि कुरा उठाइरहेको थियो, यस विषयमा के भन्नुहुन्छ?
रिलिफ फन्डको कुरा अब हेर्नुहोस् है, अब सरकारमा रहेको व्यक्ति अथवा एउटा अहदामा रहेको व्यक्तिले रिलिफ फन्ड उठायो अनि सरकारी कर्मचारीहरू, ठेकादारहरू अथवा सोसियल वर्कर्सहरूले लाई जबरजस्ती होस् अथवा मन खुलेर उनीहरूले पैसा दियो। अब त्यो पैसा त बाँडिनु पऱ्यो नि त, जो जो निडी छ कि आज भनेपछि त्यो पैसा लाई बाँडिनु उचित छैन भनेर त अब अनित थापाज्यूले चाहिँ उजागर गर्नु पर्यो। किनभने उहाँले उठाएको कुन चाहिँ उद्देश्यले उठाएको थियो त्यो त जनतालाई भन्नु पर्यो नि त। हामीले आरटिआई गऱ्यौँ, आरटिआईमा 2 करोड 13 लाख पैसा छ भनेर जानकारी हामीले पनि पाएको छौँ। तर अब त्यो पैसा धेरै पैसा हो नि त गरिबहरूको लागि। आज यस्तो अवस्थामा पनि नबाँड्नुको कारण चाहिँ के छ त रहस्य, यो चाहिँ उजागर गर्नुपर्छ अनित थापाले। भारतीय जनता पार्टीले त हाम्रो मुद्दालाई सिरियसली लिएकै छैन, केन्द्र सरकारले पनि लिएको छैन। हेर्नुहोस् है, आज यहाँको एमएलए बोलेर हुँदैन नि त, यहाँको एमपी बोलेर हुँदैन। भारतीय जनता पार्टीको जुन चाहिँ यिनीहरूको वर्किङ कमिटी सिडब्लुसी छ त्यो माथि चर्चा हुनु पर्यो, पोलिसी बनिनु पर्यो, त्यसपश्चात त हुन्छ। र मलाई चाहिँ लाग्छ दिल्लीले कुनै पनि दिन हामीलाई सिरियसली लिएको छैन। आजसम्म 86 को आन्दोलनदेखि यता हेर्नुहोस्, 86 को आन्दोलन भयो, त्यति बेला पनि तपाईँको डिजिएससी बन्यो, बङ्गाल सरकारले नै त्यो डिजिएससीको पनि दिएको हो। अनि जिटिए बन्यो, त्यो पनि बङ्गाल सरकारले नै दिएको हो। किनभने बङ्गाल सरकारले धेरै थोर हाम्रो जानकारी छ हाम्रो यहाँको समस्याको विषयमा। र मलाई चाहिँ के लाग्छ भने भारतीय जनता पार्टीलाई यहाँको भोट बाहेक अरू केहीसँग मतलब छैन र उनीहरू सिरियस पनि छैन। र अब भारतीय जनता पार्टीको प्रतिनिधित्व गर्ने साथीहरूले यहाँनिर नाटक नगर्दा पनि हुन्छ, झुट नबोल्दा पनि हुन्छ। उनीहरूको असल चरित्र जनताले थाहा पाइसकेको छ। र यदि पोलिटिकल पर्मानेन्ट सल्युसन हुन्छ भने बङ्गाल सरकार नै अगाडि आएर आउनुपर्छ। र म यहाँको पोलिटिकल पार्टिजहरूलाई पनि, नेतृत्वहरूलाई पनि निवेदन गर्न चाहन्छु, आज हाम्रो जाति हामी कहाँ पुगेको, हाम्रो जग्गा कहाँ चाहिँ खस्केर पुगेको छौँ। हामी एकत्रित भएर, एकमुष्ट भएर गोर्खा एकता बचाएर चाहिँ हामीले केन्द्र सरकारलाई पनि अनि बङ्गाल सरकारलाई पनि दबाब दिएर चाहिँ यहाँको समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच छ।
हजुर, जुन यो तपाईँले बङ्गाल सरकारसँग मिलेर नै त्यो रियल डेभलपमेन्ट हुन्छ या त जस्टिफाई पाउँछ भन्नुहुँदैछ नि है, तर यो बङ्गाल सरकारसँग मिलेर आएको यो जुन कामहरू, यो जुन डेभलपमेन्टहरूले यो गोर्खाको आकाङ्क्षालाई जस्टिफाई गर्ला र? किनभने गोर्खाल्यान्डको त त्यहाँ त समावेश हुँदैन।
होइन, डेभलपमेन्ट भनेको मतलब मैले पोलिटिकल डेभलपमेन्टको कुरा गरेको।
हजुर, किनभने यो गोर्खाल्यान्डको जुन एउटा आइडिया छ, कन्सेप्ट छ है, त्यो जस्टिफाई होला र बङ्गालसँग मिलेर?
अनि किन हुँदैन भाइ? गोर्खाल्यान्ड त हामीले संविधान बाहिरको कुरा गरेको छैनौँ नि त, अलग राज्यको कुरा त हामीले संविधान बाहिरको कुरा गरेको छैनौँ नि त। आज 2011मा जब यहाँनिर त्रिपक्षीय वार्ताहरू हुँदै थियो, भारत सरकार, राज्य सरकार अनि गोर्खा जनमुक्ति मोर्चामा, त्यति बेला जिटिएको त कल्पना पनि गरिएको थिएन नि त। त्यति बेला अलग राज्य गोर्खाल्यान्डमाथि नै चर्चा भएको हो नि त, मिटिङहरू भएको हो नि त। भनेपछि त्यति बेलाको सरकार त मानेको थियो नि त। आज हामी भन्दौँ न, आजको भोलि भन्ने कुरा आउँदैन, तर यसको परिकल्पना चाहिँ तयारी हुनु पर्यो नि, होइन? आज हामीले बङ्गाल सरकारसँग यतिका वर्षसम्म हामी मिलेर बस्यौँ होइन, अनि हामीले हाम्रो कुरा संवैधानिक कुरा गर्दा चाहिँ हामीसँग विभ्रान्ति हुन्छ, हामीसँग दुश्मनी हुन्छ भन्ने कुरा होइन। बङ्गाल सरकारमा पनि हाम्रो दुःख र हाम्रो आवश्यकता अनि हाम्रो मागलाई बुझ्ने एउटा शक्ति छ नि त, र उनीहरूलाई हामीले राम्रो हिसाबले बुझाउनुपर्छ। र आज मलाई लाग्छ यहाँनिर हामी विभाजित भयौँ भने अझ अहिले सरकारले जे चाहँदैछ, केन्द्र सरकारले जे चाहँदैछ, आज राज्य सरकारले जे चाहँदैछ, उनीहरूले त्यस्तै प्रकारको आज दार्जिलिङमा पार्टी राजनीतिक परिवेश बनिएको छ। आज एक गुट, दुई गुट, तिन गुट, चार गुट सबै कुरो विभाजित भएको छ र त्यसले गर्दा यसको चोट चाहिँ जनतालाई भइरहेको छ। त्यसले गर्दा म त्यही आह्वान गर्छु, हाम्रो गोर्खा एकता बचाएर हाम्रो मुद्दालाई अगाडि लानु जरुरी छ। र अर्को कुरो म आज तपाईँहरूको यो च्यानलको अलिकति एडभान्टेज पनि लिन चाहन्छु, किनभने हाम्रो यो 7 अक्टोबरको दिन हाम्रो 15औँ गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस छ अनि सबैलाई हामी त्यहाँ निमन्त्रणा जनाउँछौँ। र कोभिड प्रोटोकलले गर्दा हामीले बजारको बिचमा कार्यक्रम गर्ने अनुमति पायौँ, किनभने अब हामी पनि यहाँको एउटा सिटिजन भए पश्चात हामी यहाँको एउटा जिम्मेवारी बुझ्ने सिटिजन भएकोले हाम्रो पार्टीको सम्पूर्ण अध्यक्ष, महासचिवहरू, हाम्रो कार्यकर्ताहरू बुझ्ने भएकोले हामीले जबरजस्ती पनि गर्न चाह्यौँ र हामीले मालीधुरामा हामीले हाम्रो यो पालिको स्थापना दिवस मनाउने, दार्जिलिङको त्यहाँ मनाउने हामीले तय गरेको छौँ। कालिम्पोङको कालिम्पोङमा हुन्छ, खरसाङको खरसाङमा, मिरिकको मिरिकमा हुन्छ। अनि जस्तो सर्व भारत स्तरमा पनि दिल्लीमा, हरियाणामा, बेङ्गलोरमा पनि हाम्रो स्थापना दिवस मनाइन्छ। अनि सबैलाई हामी उक्त दिन आइदिने अनुरोध गर्दछौँ।